नमस्कार, कार्यक्रम शैक्षिक आवाजमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम शैक्षिक आवाजमा विशेष गरी शिक्षा सम्बन्धी सम्बन्धित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गतको एक बहुमुखी क्याम्पस जो दार्चुला जिल्लाको गोकुलेश्वरमा अवस्थित छ, गोकुलेश्वर बहुमुखी क्याम्पसका उपप्राध्यापक एवं उहाँ त्यही बहुमुखी क्याम्पसको विज्ञान तथा प्रविधि संकाय शिक्षण समितिको प्रमुख पनि हुनुहुन्छ। अझै उहाँ भन्नुपर्दाखेरि निवर्तमान सभापति हुनुहुन्छ, प्राध्यापक सङ्घ इकाइ समितिको सभापति हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
गोकुलेश्वर बहुमुखी क्याम्पसको हालको शैक्षिक अवस्था र मुख्य उपलब्धिको कुरा गर्दाखेरि कस्तो रहेको छ अहिले?
यहाँलाई धन्यवाद छ। गोकुलेश्वर बहुमुखी क्याम्पस एउटा रिमोट एरियामा स्थापित क्याम्पस हो। यो प्रारम्भमा सामुदायिक स्तरबाट सञ्चालित क्याम्पस हो र यसको अलिकता म पृष्ठभूमिमा जान चाहन्छु, किनभने त्यो क्षेत्रको आम बुद्धिजीवी, राजनीतिक कर्मीहरू र केही अन्य स्टेक होल्डरहरू मिलेर चाहिँ सामुदायिक स्तरमा सञ्चालित गरेको क्याम्पस हो र त्यसले फेरि बिस्तार बिस्तारले चाहिँ उच्च शिक्षा प्रदाय गर्ने संस्थाका रूपमा डेभलप हुँदै गर्दाखेरि यहाँ सुदूरपश्चिम विश्वविद्यालयले यसलाई आङ्गिक क्याम्पसका रूपमा समायोजन गरेको छ र त्यहाँको शैक्षिक उपलब्धि र अवस्थाको विश्लेषण गर्ने हो भने अहिले पहाडका धेरै क्याम्पसहरूका तुलनामा हामी कहाँ विद्यार्थी सङ्ख्या पर्याप्त मात्रामा रहेको देखिन्छ। हालाकि जति हुनुपर्थ्यो, किनभने अब विश्वविद्यालय त बढी नै अपेक्षा गरेको हुन्छ, तर पनि समय सापेक्ष हामी कहाँ विद्यार्थी सङ्ख्या उल्लेख्य मात्रामा छ। र जुन उपलब्धिको कुरा यहाँले गर्नुभयो, हाम्रो क्याम्पसबाट उत्पादित विद्यार्थीहरू या जनशक्तिहरू विभिन्न क्षेत्रमा अहिले सेवारत हुनुहुन्छ। विभिन्न आयोगहरूमा प्रतिस्पर्धा गरी अब्बल भई नियुक्तिका लागि सिफारिस पनि भइराख्नु भएको छ र क्याम्पसमा यस्ता को करिकुलर एक्टिभिटिजहरू पनि भइ नै रहेका छन्। यही किसिमले यो गतिविधिहरू अगाडि बढिरहेको छ।
जस्तो यहाँको विद्यार्थीहरूको सङ्ख्या, विषयगत संरचना एवं सङ्ख्याहरूको सन्तुलनको अवस्था चाहिँ कस्तो रहेको छ?
वास्तवमा हामी कहाँ चारवटा संकायहरू सञ्चालित छ। सुरुमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत हाम्रो क्याम्पसले स्वीकृति प्राप्त गरेको भनेको शिक्षाशास्त्र संकाय र मानविकी संकाय, त्यसपछि व्यवस्थापन संकाय र विज्ञान तथा प्रविधि संकाय, चारवटा संकायहरू छ। चारवटै संकायहरूमा अहिले क्लासहरू चलिरहेको अवस्था छ र तुलनात्मक हिसाबले अब विद्यार्थी सङ्ख्या पनि लगभग ठिकै छ भन्नुपर्छ, त्यसलाई हामीले कम आँक्नु हुँदैन। मैले अघि पनि निवेदन गरेँ कि पहाडका अरू क्याम्पसहरूका तुलनामा हामीसँग सन्तोषजनक मात्रामा विद्यार्थी सङ्ख्या छ र हाम्रो फ्याकल्टी मेम्बर्स, शिक्षण प्राध्यापन र साथीहरू र नन टिचिङ स्टाफहरू पनि उल्लेख्य मात्रामा छ।
जस्तो क्याम्पसले चाहिँ स्थानीय समुदाय र विद्यार्थीको आवश्यकता अनुसार चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नको लागि के कस्तो पहलहरू गरिरहेको छ?
क्याम्पसले बेला बेलामा जनसरोकारका पक्षमा विभिन्न किसिमका गोष्ठी छलफलहरू पनि आयोजना गरेको छ, फेरि अन्तर्क्रियाहरू पनि गर्छ र विभिन्न कार्यक्रमहरूमा विद्यार्थीहरूलाई पठाउने, स्टडी गराउने, यसरी चाहिँ फेरि देशमा आवश्यकताका आधारमा भइराख्ने विभिन्न किसिमका समसामयिक विषयवस्तुहरूमा चाहिँ विद्यार्थीहरूलाई इन्भल्भ गराउने, सूचनाहरू सङ्कलन गराउने र त्यसलाई फेरि छलफल गरी निष्कर्ष निकाल्ने क्रियाहरू पनि गरिरहेको छ।
जस्तो व्यवस्थापन समिति अथवा र शिक्षक कर्मचारीहरूको बिचको समन्वयको कुरा गर्दाखेरि चाहिँ कस्तो रहेको छ त्यस क्याम्पसमा चाहिँ?
अहिले यो आङ्गिक क्याम्पस भइसकेपछि क्याम्पस व्यवस्थापन समितिमा फेरि छुट्टै व्यवस्थापन समिति नहुने प्रावधान छ।
हजुर,
हाम्रो क्याम्पस चिफ नै व्यवस्थापन समितिको अध्यक्ष हुने प्रावधान रहिआएको छ। योभन्दा पहिला विक्रम सम्वत 2075 भन्दा पहिला व्यवस्थापन समिति हुन्थ्यो र व्यवस्थापन समिति नै सबैभन्दा मुख्य बडी थियो, मेन कार्यकारी बडी थियो। अहिले अब क्याम्पससँग सम्बन्धित धेरै गतिविधिहरू गर्नका निम्ति विश्वविद्यालयको कार्यकारिणी सभाले, कार्यकारी सभाले नै निर्णय गर्छ र त्यही सभाका निर्णय अनुसार नै फेरि क्याम्पस प्रमुखको अध्यक्षतामा रहेको क्याम्पस व्यवस्थापन समितिले केही गतिविधिहरू अगाडि बढाउँछ।
जस्तो क्याम्पसको भौतिक पूर्वाधारको कुरा गर्दाखेरि चाहिँ पर्याप्त मात्रामा रहेको छ कि के छ, अभावै छ?
अब यो भौतिक संरचनाको कुरा र आवश्यकताको कुरा त जति भए पनि त्यसलाई पर्याप्त भन्न सकिँदो रहन्छ, छैन पनि। तत्कालीन बेलाको स्रोत साधनले भ्याएसम्म, किनभने त्यो बेला त्यहाँको जनशक्तिले, त्यहाँको नेतृत्वकर्ताले, समितिले विभिन्न गाउँ विकास समितिहरूबाट र विभिन्न चन्दादाताहरूबाट चन्दा सङ्कलन गरेर विभिन्न अभियानहरू सञ्चालन गरेर केही पुँजी सङ्कलन गरेर र तत्कालीन बेलाको त्यो शान्ति तथा पुनर्निर्माण मन्त्रालयबाट सहयोग प्राप्त गरेर भवनहरू बनेका छन् र ती बनेका भवनहरू अहिलेको हिसाबमा त पर्याप्त छैनन्, तर तत्कालीन बेला त्यति पनि पर्याप्त जस्तो देखिन्थ्यो। तर समय सापेक्ष त माग बढ्दो रहेछ। अब त्यो बढेको मागलाई चाहिँ धान्न सक्ने किसिमले पर्याप्त चाहिँ छैन अहिले।
जस्तो त्यहाँ चाहिँ विज्ञान तथा प्रविधि संकायमा अहिले अध्यापन भइरहेका विषयहरूको कुरा गर्दाखेरि के कस्तो विषयहरू चाहिँ त्यहाँ अध्यापन भइरहेको छ?
हामी कहाँ दुईवटा फ्याकल्टी, सरी एउटा फ्याकल्टीमा दुईवटा चाहिँ विषयहरू, मेजर विषयहरूको पढाइ हुन्छ। एउटा हामी फिजिकल ग्रुप भन्छौँ, अर्को बायोलोजिकल ग्रुप भन्छौँ। यसमा खास गरिकन हामीले मुख्यतया त पाँचवटा विषयहरू छ, मुख्यतया हामी पाँचवटा भन्छौँ, हुन त फेरि त्योभित्र अरू पनि विषयहरूको पढाइ हुन्छ। खास गरिकन फिजिकल ग्रुप अन्तर्गत फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्स मेजर विषयहरू भए र बायोलोजिकल ग्रुप अन्तर्गत जुलोजी, बटनी एन्ड केमिस्ट्री गरेर यसरी केमिस्ट्री अब दुइटै ग्रुपले पढ्नुपर्ने हुन्छ। फिजिक्स र म्याथमेटिक्स ग्रुपले पढ्ने भयो, जुलोजी र बटनी चाहिँ बायोलोजी ग्रुपले पढ्ने भयो र अन्य फेरि अन्य सब्जेक्टहरू पनि सँगसँगै हुन्छ।
जस्तो विज्ञान तथा प्रविधि एउटा प्रयोगात्मक शिक्षण पद्धतिमा पनि गर्नुपर्छ भन्ने हो। विज्ञान तथा प्रविधि जो अध्यापन गराइराख्दा चाहिँ प्रयोगात्मक शिक्षणलाई चाहिँ कसरी यहाँले प्राथमिकता दिइरहनु भएको छ?
अब विज्ञान तथा प्रविधिको ज्ञान भनेको सैद्धान्तिक ज्ञानले मात्र यो पर्याप्त मानिँदैन। यो किनभने जो लर्नर विद्यार्थी छ हाम्रो, त्यो विद्यार्थीले थ्योरिटिकल ज्ञानले मात्र उसको कन्सेप्ट क्लियर हुँदैन। उसले कहीँ न कहीँ फिल्डमा गएर अथवा इन्स्ट्रुमेन्टहरूसँग बसेर टच गरेर अनुभव मात्र गर्न सक्छ भन्ने हिसाबले हामीसँग चारवटा ल्याबोरेटरीहरू छ अलग अलग विषयको, फिजिक्स, केमिस्ट्री, जुलोजी एन्ड बटनीको, र चारवटै चाहिँ ल्याबोरेटरीमा विद्यार्थीहरू लगेर अथवा आवश्यकता अनुसार अब पाठ्यक्रमले निर्दिष्ट गरेको अथवा उसले पाठ्यक्रमले अपेक्षा गरेको जे कुराहरू छ त्यो कुरालाई चाहिँ विद्यार्थी सिकाउनका निम्ति बढी जसो हामी ल्याबोरेटरीमा र फिल्डमा लगेर चाहिँ यी विभिन्न क्रियाकलापहरूमा सहभागी गराउँछौँ।
जस्तो प्रयोगशालामा उपकरणहरूको कुरा गर्दाखेरि कति पर्याप्त छ कि स्रोत साधनहरू के छ, कसरी चाहिँ यहाँहरूले त्यहाँ सञ्चालन गर्नुभएको छ?
पहिला सामुदायिक हुँदाखेरिको हामीसँग ल्याबोरेटरी छ, भवनहरू चाहिँ, र इन्स्ट्रुमेन्टहरू केही चाहिँ नाश भएर जाने र केही नाश नहुने खालका हुन्छन्। ती नाश भएर जाने बाहेक नहुनेहरू उति बेला नै सामुदायिक स्तरमै हुँदाखेरि चाहिँ आएका छन्, खरिदी किनिएका छन्। र अब नाश भएर जानेहरू समय सापेक्ष चाहिँ आवश्यकता अनुसार चाहिँ हामीले मगाउँछौँ, त्यही अनुसार चाहिँ त्यो ल्याबोरेटरीको चाहिँ व्यवस्थापन गरिएको छ। र अब त्यो हाम्रो पाठ्यक्रमले निर्दिष्ट गरेका सबैवटा एक्सपेरिमेन्टहरू गर्नका निम्ति त पर्याप्त छैनन् पनि, अब छ भन्न मिल्दैन, किनभने सबै ठाउँमा यो समस्या छ, देशभरिकै समस्या हुनुपर्छ मलाई त्यो लाग्छ। जहाँ गए पनि हामी त्यही भेटाउँछौँ, पर्याप्त साधन छैन। 10वटा एक्सपेरिमेन्ट दिइया छ भने 7वटा 8वटासम्म गर्नलाई मात्र छ भन्ने कुरा आउँछ। यस कारणले हामी कहाँ लगभग लगभग एक्सपेरिमेन्ट गर्नका निम्ति इन्स्ट्रुमेन्टहरू छन्।
जस्तो अहिलेको 21औँ शताब्दीमा डिजिटल लर्निङ अथवा ई लर्निङको कुरा गर्दाखेरि चाहिँ क्याम्पसले कस्तो पद्धति अपनाएको छ त्यसको लागि?
अहिले हामीले लगभग 80% जति चाहिँ डिजिटल किसिमकै चाहिँ यो उसमा गइराखेका छौँ। हामीसँग यो पावर पोइन्टहरू छ र त्यो डिजिटल बोर्डहरू छ, त्यसैले प्रयोग गरेर हामी चाहिँ अध्ययन अध्यापन कार्यहरू गराइरहेका छौँ।
जस्तो विद्यार्थीहरूको मूल्याङ्कन र सुधारका लागि चाहिँ क्याम्पसले के कस्तो रणनीति अपनाएको छ?
अहिले यो अब सेमिस्टर प्रणालीमा चलेको छ क्याम्पसहरू। सेमिस्टर प्रणालीमा उसै पनि यो विद्यार्थीलाई बढी सक्रिय गराउनुपर्छ। विद्यार्थी बढी सक्रिय भयो भने उसको मूल्याङ्कनमा त्यति अप्ठ्यारो नहुँदो रहेछ, किनभने हामी युनिट टेस्टहरू, विभिन्न किसिमले चाहिँ एसाइनमेन्टहरू बेला बेलामा दिइराखेका हुन्छौँ। विद्यार्थीले निश्चित समयपछि त्यो रिपोर्टहरू बुझाउने, फिल्डमा जाने, विभिन्न अन्य गतिविधिहरू गर्ने र विभिन्न आधारमा चाहिँ मूल्याङ्कन गरेर विद्यार्थीलाई फिडब्याक दिने हैन, उनीहरूको एउटा निश्चित खालको फाइल बनाएर राख्ने, यसरी चाहिँ विद्यार्थीलाई हामी मूल्याङ्कन गरी उनीहरूलाई फिडब्याक दिने र नतिजा निकाल्ने गरेका हुन्छौँ।
जसो त्यहाँ अध्यापन गराइरहेका प्राध्यापकहरूको लागि चाहिँ क्याम्पसले चाहिँ के कस्तो तालिम अथवा सेमिनार गोष्ठीको व्यवस्था गरिरहेको छ?
क्याम्पसले विभिन्न किसिमको अनुदान प्राप्त गर्दा यस्ता गतिविधिहरू गरि नै राखेको छ। अब अहिले देशको अवस्था भनौँ न, अब आर्थिक हिसाबले त्यति राम्रो छैन। हामीले फेरि युजिसीमा नै हो भन्ने त विश्वविद्यालयलाई नै हो भन्ने अथवा सामाजिक विकास मन्त्रालयलाई नै हो भन्ने, र हामीले बेला बेलामा प्रस्तावनाहरू पेश गर्दछौँ र जति त्यहाँबाट छनौट हुन्छ, छनौट भइसकेपछिको कार्यक्रममा अब शिक्षकको वृत्ति विकासका निम्ति भएका जो कार्यक्रमहरू छन्, त्यहाँबाट पास भएका जो कार्यक्रमहरू छन्, त्यो अनुसार हामीले पटक पटक सेमिनार, गोष्ठीहरू, यस्ता तालिमहरू चाहिँ आयोजना गर्ने गरेका छौँ।
जस्तो यो ग्रामीण भेगको एउटा क्याम्पस हो, जबकि विद्यार्थीहरू सहर पलायन हुने अवस्था पछिल्लो धेरै समयदेखि लागेको, यसलाई चाहिँ विद्यार्थी जोगाउनको लागि चाहिँ यहाँहरूले के कस्तो रणनीति अपनाउनु भएको छ?
अब यो विद्यार्थी पलायन हुने समस्यालाई जोगाउन त एउटा क्याम्पसले, सामान्य एउटा क्याम्पसले मात्र रणनीति बनाएर होला जस्तो मलाई लाग्दैन, किनभने यो देशको समस्या हो, यो समग्र बसाइँ सराईको समस्या हो, समग्र फेसिलिटीको समस्या हो। विभिन्न किसिमको अवसरका निम्ति परिवारहरू बसाइँ सर्ने, तराई झर्ने या राजधानी आउने हुन्छ। तर विद्यार्थीलाई मात्र रोक्नका निम्ति हामीले क्याम्पस प्रशासन अथवा फ्याकल्टी मेम्बर्सहरू सबैले लाएर चाहिँ एउटा नीति बनाएर जान सक्यो भने विद्यार्थीहरू केही हदसम्म तराईको विद्यार्थीलाई पनि हामी पहाड अथवा रिमोट एरियामा चाहिँ तान्न सक्छौँ। त्यसका निम्ति हामीले होस्टेलहरू या हाम्रो फेरि विभिन्न किसिमको अन्य एक्स्ट्रा अथवा को करिकुलर एक्टिभिटीहरू गरेर अथवा हामीसँग एक्स्ट्रा क्लासहरू छन् भनेर यसो विज्ञापन प्रचार प्रसार गरेर पनि केही विद्यार्थीहरू चाहिँ बढाउन सकिने देख्छु।
जस्तो विद्यार्थीहरूको उपस्थित दर बढाउनको लागि चाहिँ के कस्तो कसरी चाहिँ यहाँले समन्वय गरिरहनु भएको छ?
होइन, विद्यार्थीहरूको अहिले फेरि उपस्थिति त हाम्रो विश्वविद्यालयले तोकी नै दिएको छ। यदि निश्चित मापदण्डभन्दा कम उपस्थित हुने विद्यार्थी फेरि नन क्वालिफाई हुन्छ त्यहाँ, त्यो फेरि क्वालिफाई मानिँदैन। त्यो अनुसार विद्यार्थीहरू अहिले उपस्थित हुने दर चाहिँ त्यस्तो कम चाहिँ छैन, मापदण्ड अनुसार नै विद्यार्थीहरू आइरहनु भएको छ। र पनि फेरि हामी विद्यार्थीहरूले बेला बेलामा यसरी विभिन्न सेमिनारका माध्यमबाट या गोष्ठीहरूका माध्यमबाट या विभिन्न किसिमका कार्यक्रमहरूका माध्यमबाट विद्यार्थीहरूलाई कन्भिन्स गरिरहेका हुन्छौँ र समुदायमा पनि अब त रेगुलर नै पढ्नुपर्छ, कलेज नगइकन हुँदैन भन्ने किसिमका गतिविधिहरू गरेर विद्यार्थीलाई नियमितता गर्नका निम्ति हामी चाहिँ अभियानहरू चलाइ नै रहेका छौँ।
जस्तो आगामी वर्षहरूमा चाहिँ क्याम्पसले चाहिँ के कस्तो कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्य लिएको छ?
अब मुख्यतया त विश्वविद्यालयले तोकेकै कार्यक्रमहरू हामीले चलाउनु पर्ने हुन्छ। त्यो बाहेक तिनै कार्यक्रमहरूलाई प्रभावकारी कसरी चलाउने भन्ने सन्दर्भमा हाम्रो केही नीतिहरू हुन सक्छ। त्यो नीति अनुरूप हामी चाहिँ क्याम्पसमा बैठक राखेर बैठकका निर्णयहरू लिएर हामी समुदायहरूमा जाने, फिडल स्कुलहरूमा जाने, जहाँ जहाँ प्लस टूहरू चलेका छन् ती प्लस टू चलेका विद्यालयहरूमा गएर त्यहाँको म्यानेजमेन्ट कमिटी अथवा प्रशासनिक प्रमुखहरूसँग बसेर र विद्यार्थीहरूसँग विभिन्न माध्यमबाट जोडिएर आफ्नो क्याम्पसमा चलिरहेका विभिन्न संकायहरू, विषयहरूका बारेमा चाहिँ इन्टरेक्सन गर्ने, छलफल गर्ने, उहाँहरूलाई जानकारी गराउने यो अभियान लिएर चाहिँ हाम्रो जाने योजना छ।
जस्तो विज्ञान तथा प्रविधि क्षेत्रमा चाहिँ रोजगारीमुखी बनाउनलाई चाहिँ कस्तो शिक्षा अझ आवश्यक हुने देखिन्छ?
अब यो त समय सापेक्ष शिक्षा नै हो, होइन। अब अहिले यो परम्परागत शिक्षाले र एक खालको त्यो सैद्धान्तिक ज्ञानले मात्र अब आवश्यक जनशक्ति उत्पादन हुन सक्दैन र उत्पादित त्यो जनशक्तिले फेरि एक खालको रोजगार पनि प्राप्त गर्न सक्दैन। यसकारणले विज्ञान तथा प्रविधि संकाय अन्तर्गतका विषयहरूलाई अझ हामीले परिष्कृत ढङ्गले यसको पाठ्यक्रममा समय सापेक्ष परिवर्तन गरेर सैद्धान्तिक ज्ञानभन्दा पनि यो के अरे प्रयोगात्मक ज्ञानलाई चाहिँ बढावा दिएर हामी यसलाई अगाडि बढाउन सक्यौँ भने यसले थप रोजगारी सिर्जना गर्नेछ र जो उत्पादित जनशक्ति छ ऊ पनि आत्मनिर्भर भएर अगाडि बढ्नेछ भन्ने मलाई लाग्छ।
जस्तो यहाँ प्राध्यापक सङ्घको इकाइ समिति निवर्तमान सभापति पनि हुनुहुन्छ, प्राध्यापकहरूको हकहितका लागि चाहिँ के कस्तो काम गर्नुभयो यहाँ सभापति भइरहेको अवस्थामा?
होइन, अब मुख्यतया त यो एउटा ट्रेड युनियन नै हो प्राध्यापक सङ्घ भनेको। यसले विश्वविद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूको हकहितका निम्ति आवाज बुलन्द गर्ने हो। हामीले माग गर्ने मात्र हो, माग गर्ने ठाउँमा हामी हो। अब हामीले हाम्रा पेसागत वृत्ति विकास र समग्र विश्वविद्यालयको वृत्ति विकासका निम्ति कार्यकारी परिषद अथवा सम्बन्धित पक्ष, उपकुलपति, कुलपति नै समेत रजिस्ट्रारज्यूहरूसँग बेला बेलामा चाहिँ भेटेर अथवा ज्ञापनहरू दिएर विभिन्न छलफलहरू राखेर चाहिँ हामीले आवश्यकता अनुसारका निर्णयहरू गराउनका लागि पहल कदमी गरेका छौँ, पहल लिएका थियौँ।
जस्तो विद्यार्थीहरू र क्याम्पसलाई अझ उत्कृष्ट बनाउन प्राध्यापकहरूको भूमिका नै बढी देखिन्छ। अझ प्राध्यापकहरूलाई चाहिँ के कस्तो तालिम, सेमिनार अथवा गोष्ठीको आवश्यकता पर्ने देखेको छ त अहिलेको अवस्थाको कुरा गर्दाखेरि?
अहिले अब मुख्यतया त प्राध्यापकहरूलाई अनुसन्धानमा इन्भल्भ गराउनु पर्ने देखिन्छ, किनभने उच्च तहको शिक्षण मात्र होइन, यो एउटा दक्ष जनशक्ति उत्पादन गर्ने निकाय पनि हो। यसका लागि हामीले ज्ञान सिर्जना गर्नुपर्ने हुन्छ, नयाँ नयाँ ज्ञान सिर्जना गर्ने, नयाँ किसिमका खोज अनुसन्धानहरू गर्ने, जसले गर्दाखेरि ती कार्यरत टिचरहरूलाई कुनै न कुनै हिसाबले तालिम दिनुपर्ने हुन्छ अथवा अनुसन्धानका निम्ति उनीहरूलाई प्रेरित गर्नुपर्ने हुन्छ, जसका लागि राज्यले अथवा सम्बन्धित निकाय भनौँ न विश्वविद्यालयले केही न केही नीति बनाउनु पर्ने छ जस्तो मलाई लाग्छ।
जस्तो क्याम्पसमा परिणाममुखी नतिजा ल्याउनको लागि चाहिँ के कस्तो कामहरूलाई सुधार गर्नुपर्ने आवश्यकता देखेको छ?
मुख्य कुरा त हामीले पाठ्यक्रमको परिधिभित्र रहेर विद्यार्थीहरूलाई इन्भल्भ गराई बढीभन्दा बढी इन्भल्भ गराउने हो र हामीले पाठ्यक्रमभित्रै रहेर विद्यार्थीलाई चाहिँ समय सापेक्ष ज्ञान दिन सक्नुपर्दछ, उनीहरूलाई फिडब्याक दिन सक्नुपर्दछ र कसरी उनीहरूमा दक्षता हासिल हुने हो, विद्यार्थीलाई अझ कसरी अब्बल बनाउन सकिने हो, त्यो हिसाबले बढीभन्दा बढी रिफरेन्स दिएर उनीहरूलाई हामीले अगाडि बढाउन सक्यो भने हाम्रो रिजल्ट चाहिँ राम्रो हुन सक्छ।
जस्तो क्याम्पसलाई चाहिँ राष्ट्रिय स्तरको उत्कृष्ट शैक्षिक संस्था बन्नको लागि चाहिँ के कस्तो दीर्घकालीन योजनाहरू चाहिँ ल्याउन सकिन्छ?
हामीले उत्कृष्ट बनाउनका निम्ति त भौतिक संरचनाहरूमा ध्यान दिनुपर्ने हुन्छ, प्रशासनिक पाटो अब्बल हुनुपर्ने हुन्छ, हाम्रो पाठ्यक्रम समय सापेक्ष हुनुपर्ने हुन्छ, आवश्यक स्रोत साधनहरूको सम्पूर्णको पर्याप्तता भयो, जनशक्ति पर्याप्तता भयो भने सबैले मेहनत गरी चाहिँ आफ्नो जिम्मेवारी बोध गरिकन अगाडि बढ्न सक्यो भने मात्र हामी संस्थालाई अब्बल बनाउन सक्छौँ अथवा उत्कृष्ट बनाउन सक्छौँ भन्ने मलाई लाग्छ।
जस्तो यो क्याम्पस विगतको समयमा त्रिभुवन विश्वविद्यालयमा आबद्ध थियो, तत्पश्चात चाहिँ सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस नै भइसकेको अवस्था छ। यो बिचको चुनौतीको कुरा गर्दाखेरि चाहिँ त्रिवीबाट सुप विश्वविद्यालयमा आउँदाखेरि के कस्तो चाहिँ चुनौती यहाँहरूले झेल्नु पर्यो?
अब पहिला यो समुदाय स्तरमा सञ्चालित क्याम्पस हो, समुदायको सीमित स्रोत साधनले चलेको क्याम्पस हो, विभिन्न चन्दा दान आदिले हैन चलेको क्याम्पस हो। तर सुदूरपश्चिम विश्वविद्यालयमा समायोजित भइसकेपछि अलिकता कसो भने समुदायको लगानी चाहिँ कम भयो, राज्यले लगानी बढायो, राज्यको लगानी गयो र त्यहाँ भएको जो मानव संसाधन हो, जनशक्ति जो हो, त्यसलाई चाहिँ विश्वविद्यालयले जिम्मा लियो। त्यो मायनेमा जो आर्थिक लोड थियो त्यो लोड चाहिँ समुदायलाई घटेको छ, त्यो एउटा चुनौती कम छ र यो समग्र जिम्मेवारी अब राज्यले लिएको छ, विश्वविद्यालयले लिएको छ। र पहिलाका के थियो भने त्रिभुवन विश्वविद्यालय हुँदाखेरि विद्यार्थीहरू वर्षमा एकपटक इक्जाम हुन्थ्यो र अहिले हाम्रो के छ भने वर्षमा दुईपटक इक्जाम भइरहेको छ। यो सेमेस्टर प्रणाली हो, विभिन्न चाहिँ उत्कृष्ट मुलुकहरूले पनि प्र्याक्टिस गरेको प्रणाली हो। यस कारणले यसबाट विद्यार्थीले बढी सिकिरहेका छ। त्यो एनुअल प्रणाली भन्दा पनि यो सेमेस्टर प्रणालीले विद्यार्थीले बढी ज्ञान हासिल गरिरहेको छ। शिक्षकहरू पनि हाम्रो बढी सक्रिय हुने, विद्यार्थी पनि बढी सक्रिय हुने, जसले गर्दा अबको त्यो उत्पादित जनशक्ति त्यो बेलाको भन्दा अब्बल होला भन्ने हामीले अपेक्षा गरेका छौँ।
जस्तो नतिजाको कुरा गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ क्याम्पसको नतिजा चाहिँ कस्तो रहेको छ?
नतिजा सन्तोषजनक नै छ, हामीले अपेक्षा गरेको अनुरूप नै छ। अब 100% भन्न सकिँदैन, अब नतिजा त धेरै कुराले प्रभाव पार्छ, तर जे होस् अहिलेसम्मको हाम्रो जो पास आउट भएको ब्याचहरू छ त्यो हेर्ने हो भने नतिजा सन्तोषजनक नै छ।
जस्तो पहिला त्रिवी र अहिले सुपको तुलना गर्दाखेरि चाहिँ कस्तो रहेको छ? अहिले बढी छ कि त्यतिखेर बढी थियो?
विद्यार्थी सङ्ख्या हेर्ने हो भने अब त्यो फेरि विभिन्न अन्य फ्याक्टरहरूमा विश्लेषण गर्नु पर्ला, त्यो बेलाको भन्दा अहिले अलिक कम नै देखिन्छ, तर नतिजा हेर्ने हो भने त्यो बेलाको भन्दा अहिलेको नतिजा चाहिँ राम्रो छ।
जस्तो विद्यार्थी र अभिभावकलाई सुझाव दिनुपर्दा चाहिँ के कस्तो सुझाव दिन चाहनुहुन्छ यहाँले?
म चाहिँ विद्यार्थीहरूलाई, आम विद्यार्थी र आम अभिभावकहरूलाई के भन्छु भने नेपाल सरकारको पूर्ण लगानीमा सञ्चालित यो एउटा रिमोट एरियामा अवस्थित क्याम्पस हो गोकुलश्वर बहुमुखी क्याम्पस भनेको। यो तत्कालीन बेलामा त्यो क्षेत्रका जनताले विभिन्न किसिमले सहयोग गरेर स्थापना गरेको क्याम्पस हो। त्यो क्षेत्रको आम अभिभावकहरूको, बुद्धिजीवीहरूको, राजनीतिक कर्मीहरूको योगदानले बनेको क्याम्पस हो। विभिन्न गाउँ विकास समितिहरूले चन्दाले सञ्चालन गरेको क्याम्पस हो। तत्कालीन बेलाको व्यवस्थापन समितिको नेतृत्वकर्ता र क्याम्पस प्रमुखलाई चाहिँ विशेष आभार व्यक्त गर्नुपर्ने हुन्छ। निवर्तमान क्याम्पस प्रमुखको पनि उहिलेदेखि नै महत्त्वपूर्ण योगदान छ र वर्तमान क्याम्पस प्रमुख पनि हाम्रो एकदमै सौहार्द हुनुहुन्छ, एकदमै चाहिँ संस्थालाई कसरी अगाडि बढाउने भन्ने किसिमले रात दिन चाहिँ एकदमै चिन्तित भएर लागिराख्नु भएको छ। यसकारण यस्तो संस्थालाई विश्वास गरेर, यस्तो संस्थालाई रोजेर आफ्नो भविष्यलाई सुनिश्चित गर्नका निम्ति, आफ्ना केटाकेटीहरूको भविष्य सुनिश्चित गर्नका निम्ति म आम अभिभावक र विद्यार्थीवर्गहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तो जाँदा जाँदै हामीले चाहिँ गोकुलश्वर बहुमुखी क्याम्पसमै अध्ययन किन गर्ने भनेर भन्दाखेरि चाहिँ के यहाँहरूले के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त हामी कहाँ चारवटा फ्याकल्टीहरू छ जो विरलै हुन्छ कुनै क्याम्पसहरूमा। कुनै क्याम्पसमा एउटा मात्र फ्याकल्टी चलाएको हुन्छ, एजुकेसन मात्र, कसैले म्यानेजमेन्ट मात्र पनि चलाएको छ। एउटा टाढा विकट दार्चुला त देशकै विकट हो नि त, तपाईँलाई थाहा छ। यस कारण यस्तो ठाउँमा पनि हामीले चारवटा फ्याकल्टीहरूमा अध्ययन अध्यापन गराइरहेका छौँ। यस कारणले पनि शिक्षाका विभिन्न क्षेत्रहरूमा हामीले चाहिँ जनशक्ति उत्पादन गर्ने लक्ष्य लिएका छौँ भने हामीले त्यो क्याम्पसलाई छोडेर अन्त जानु ठिक छैन। अर्को कुरा, हामी कहाँ मानव संसाधनको हिसाबले हेर्ने हो भने अब्बल खालको जनशक्ति छ। त्यहाँ विभिन्न किसिमले अनुसन्धानमा संलग्न व्यक्तित्वहरू अध्यापन गरिराख्नु भएको छ। पिएचडी एमफिल गरिरहनुभएका या सम्पन्न गरिसकेका साथीहरूले चाहिँ अध्ययन अध्यापन गरिराख्नु भएको छ। अनि फेरि वातावरणीय हिसाबले पनि मनोरम ठाउँ छ त्यो, एकदमै कञ्चन पानी, चौलानी नदीको सफा कञ्चन पानी बग्या छ, शुद्ध हावा छ, खुला कोठाहरू छन्, राम्रो किसिमको चाहिँ वातावरण छ, राम्रो समाज छ। यस्तो ठाउँमा चाहिँ हामीले शिक्षा प्राप्त गर्नु अहोभाग्य हो। यस कारणले यहाँहरू सबैले हाम्रै क्याम्पसमा आएर चाहिँ शिक्षा आर्जन गर्नका निम्ति आउनुहोला अथवा हामी पहल गरौँला भन्ने किसिमले हामी चाहिँ नीति बनाउन सक्छौँ, अगाडि बढ्न सक्छौँ।
अन्त्यमा केही महत्त्वपूर्ण सन्देश यहाँहरूले राख्न सक्नुहुन्छ?
सामान्यतया हामी भुइँ मान्छेको आवाज, दार्चुला जस्तो विकट क्षेत्रको आवाजलाई टिभी टुडे टेलिभिजनको कार्यक्रममा जो मुखरित गराइदिनु भयो, यहाँले जो मौका दिनुभयो, यसका निम्ति म यहाँप्रति र यो समग्र परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। र मैले क्याम्पसको तर्फबाट र विज्ञान शिक्षण समितिको तर्फबाट पनि केही कुराहरू जो बोल्ने मौका पाएँ, यो राष्ट्रिय लेभलको मिडियामा आएर बोल्दाखेरि हाम्रो संस्थाको पनि केही कुराहरू यहाँ आयो। हाम्रो संस्थाको वृद्धि विकासमा मिडियाको पनि महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने अपेक्षा लिएको छु भन्दै यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त दर्शकवृन्द, कार्यक्रम शैक्षिक आवाजको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।